लागि के गर्नु अहिले केही शङ्का छैन नि त।
हामीलाई त्यस्तो केही छैन दाइ होइन। अब त्यही हो, अलिकति हामीले अस्ति 7 लाख लगाएको छ, 7 लाखमा 8,70,000को सामान यताउता गरेको छ होइन।
अनि अरू पैसा दिनु पऱ्यो।
अब अरू पैसा चाहिँ हामीलाई 2-2.5 लाखको सामान चाहिँ लिइहाल्नु पर्ने छ। अनि त्यस पछाडि भनेको चाहिँ मेरो 5जना भाइहरू छ हेर्नु है, मसँग काम गर्ने भनेको सबै 20-21 वर्षको भाइहरू हो होइन। उनीहरूको चाहिँ भविष्य हेरिदिनु पर्यो हामीले। त्यति हो अरू त्यति 5जना सबै भर्खर 19-20 दाइलाई सोध्नु न
उनीहरूले
उनीहरू भनेको दाइ हामीसँगै बस्ने, मैसँग राख्छु
उनीहरू त त्यो पैसा भोलि लाने।
होइन। यस अहिले त हजुर
हिन्दू हटाएर नि वैदिक सनातन नेसन, वैदिक सनातन धर्म नेसन मात्रै राख्नु होइन, हिन्दू त्यो हिन्दू हटाइदियो होइन।
हजुर
अनि अर्को चाहिँ डिक्लेरेसन के गर्नु भने कन्स्टिट्युसन, यो कन्स्टिट्युसन के अरे अन्तरिम कन्स्टिट्युसन जारी गर भनेर भन्छ।
ल
अन्तरिमलाई के भन्छ?
इन्टेरिम कन्स्टिट्युसन, इन्टेरिम भन्छ। र अर्को चाहिँ हामीले life time support for martyrs family and life time employment for the people who were hurt during every revolution होइन। अनि अर्को चाहिँ government staff salary should be more than 1 lakh so they don't have to involve themselves in corruption. अनि त्यस पछाडि अन्तिम चाहिँ solve every economical problem of citizen of Nepal and make sure every citizen live a life of economic dignity. र
त्यसमा एउटा काम के लेखेर लघुवित्त सहकारी र ब्याङ्कको अनि ब्ल्याक लिस्टको पनि हाल कि त्यति हाल्ने बित्तिकै मैले गरेको जस्तो पनि लेखिँदैन नि त।
अनि हामीले चाहिँ के दिएको छ भन्दाखेरि चाहिँ nothing can be hidden from us, don't try to test us, यो data will turn into ashes, don't try भनेको हामीलाई चलाउने काम नगर, सोच्दा पनि नसोच होइन। तिमीहरू सिटिक्क के गर्छौ भने तिमीहरूको डाटाको सबै यो चाहिँ कसरी बुझ्नु जस्तो नेपाल सरकारको सबैभन्दा ठुलो पोर्टल भनेको national government.
के के छ भने
Find the hidden killers of our brothers and sisters on September 8th. Find those culprits who burned our country on September 9.
दुई दिनको
Declare Nepal as Kirat Bauddha Vedic Sanatan Hindu nation.
होइन, त्योभन्दा माथि नि, त्योभन्दा माथि चाहिँ
हजुर
यो कन्स्टिट्युसन छ नि, यो 2072
यस्तो यस्तो गरिदिउँ न त, के भन्छ अरे, we want new interim constitution of Nepal 2082 भनेको हामीलाई 2082को अन्तरिम संविधान चाहियो होइन र, त्यसो भन्दा होइन त्यो भयो। अनि अरू इलेक्टेड चाहिँ हटाउने
इलेक्टेड चाहिँ हटाउने, इलेक्टेड हुँदैन यो अहिले यस्तो संसदबाट त भएर पनि भयो।
हुँदैन है। अनि अर्को चाहिँ मैले राख्न खोजेको चाहिँ लाइफ टाइम इम्प्रिजमेन्ट फर करप्सन, यो चाहिँ एउटा
यो अनि त्यो फाइनेन्सियल त्यो गरेपछि अनि ब्ल्याक लिस्टमा परेको मान्छेहरू छ नि, ब्याङ्कबाट ब्ल्याक लिस्टमा परेको मान्छेहरूलाई के भन्छ?
हजुर हजुर त्यो चाहिँ ल्याएको छ, solve every economical problem of citizen of Nepal, हरेक नेपाल नागरिकको आर्थिक समस्या चाहिँ समाधान गर।
ब्याङ्क सहकारी र लघुवित्त
फाइनेन्सियल इन्स्टिट्युसन भनेको वित्तीय संस्था
फाइनेन्सियल गर होइन। अनि ब्ल्याक लिस्टमा परेको मान्छेहरूलाई पनि हटा।
त्यसमै पऱ्यो त है, इकोनोमिक आर्थिक समस्या भन्ने बित्तिकै त्यसमै पऱ्यो नि।
त्यो केटीकेटीसँग सल्लाह गर होइन, भनेपछि ठिक भइहाल्छ।
हुन्छ त
ल
हामी दाइ अब हामीसँग अहिले 100वटा वेबसाइटको डाटा छ दाइ, नेपालको सरकारी वेबसाइट 100वटा छ, ब्याङ्क 20वटा छ, अनि प्राइभेट कम्पनीहरू 30वटा छ। हाम्रो अहिले लिस्टमा चाहिँ 150वटाको चाहिँ हामी तयारी गर्ने चाहिँ
होइन, यसो 20वटा ब्याङ्कको तिनवटा ब्याङ्कको कति भन्नुहुन्छ त्यो?
यस्तो छ। अब हामीले आजदेखि सुरु गर्न सकिन्छ होइन। जस्तो हामीले हिजो चाहिँ सुरुमा चाहिँ वेस्टर्न युनिभर्सिटीको हान्नुको कारण के हो भन्दाखेरि वेस्टर्न युनिभर्सिटीको वेबसाइट बनाउने भनेको त्यहाँभित्रकै खोङ्खा साइबर सेक्युरिटी जानेको केटाहरूले हो। जति स्रोत र साधन साइबर सेक्युरिटीमा वेस्टर्न युनिभर्सिटीसँग छ त्यति स्रोतको 20% स्रोत र साधन नेपाल सरकारसँग छैन भन्ने कुरा हामीले हिजो बुझ्यो होइन।
अनि त्यसले कति घन्टा दिनु?
हिजो 1:30देखि 1 घन्टा 45 मिनट हामीले वेस्टर्न युनिभर्सिटी फर्स्ट अट्याकमा हामी हो। अनि हामीले यता चाहिँ कृषि मन्त्रालयको चाहिँ हामीले 18 घन्टा पछि चाहिँ आफैले छोडिदिएको त्यो चाहिँ अब गऱ्यो भने चाहिँ किन त्यो अतिसुकै पङ्गा लिने भनेर 18 घन्टापछि छोडिदिएको त्यहाँ।
अब हामीले एउटा प्लान गरौँ
यिनी छन् हामीसँग हेर्नु, जस्तो हामीले अहिले प्रायोरिटीमा राखेको होइन यो nepal.gov.np यो नेपालको
के हामीले के अरे 6 गते राति 12 बजीदेखि एकैचोटि अपलोड हुन्छ।
12 बजे, 12 बजे, 12 सुरुमा तपाईँको प्रधानमन्त्री र नेसनल हाल्ने हो होइन, अनि त्यस पछाडि लगतै बिहान 6 बजे 7 बजेसम्म मान्छे जुरुक्क उठेर हेर्दाखेरि नेपालको डिजिटल वर्ल्डै कब्जा भइसक्यो।
त्यो प्लान गर्ने, प्लान गर्ने अनि त्यहाँ अहिले बोर्डहरू पनि हेरेर।
प्लानिङ हो त हाम्रो।